कोशी प्रदेशमा रसायनिक मलको अभाव नरहेको कृषि सामाग्री कम्पनीले जनाएको छ। गहुँ, मकै र तोरीको खेती गर्ने समयमा चाहिने रसायनिक मल किसानहरूलाई माग अनुसार नै विक्रि वितरण भइरहेको कम्पनीले दावी गरेको हो। एक रिपोर्ट।
धान भित्राएर गहुँ, मकै र तोरी लगाउने र उत्पादन बढाउन प्रयोग गरिने रासायनिक मलको मौज्दात कोशी प्रदेशमा पर्याप्त रहेको छ। कृषि सामाग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालय विराटनगरले किसानको माग अनुसार रासायनिक मल बिक्री वितरण गर्दै आएको छ। संघीय मल वितरण व्यवस्थापन समितिले कोशी प्रदेशका लागि छुट्याएर पठाएको 21% मल स्थानीय पालिकाको सिफारिसको आधारमा वितरण गर्दै आएको प्रादेशिक प्रबन्धक नरेश कुमार दाहालले बताउनुभयो।
योभन्दा अगाडिको आकलन गहुँ खेतीको लागि थियो भने अहिले हिउँदको सिजनमा मकै खेती बढी गर्न थालेका छन् किसानहरूले। गहुँभन्दा मकैतिर लम्किएको कारणले गर्दा र मकैमा गहुँलाई भन्दा अलिक बढी रासायनिक मल आवश्यक पर्ने भएको हुनाले केही कमी देखिएको छ। तर यो प्रदेशको लागि मलमा समस्या छैन, प्रशस्त हामीले मल दिइरहेका छौँ।
यति बेला खास गरी गहुँ, मकै र तोरीमा डिएपी मलको प्रयोग गरिन्छ। यसै बालीलाई ध्यानमा राखेर कम्पनीले असोजदेखि नै मल बिक्री सुरु गरेको थियो। असोज यता मात्रै 3700 मेट्रिक टन डिएपी मल बिक्री गरेको र हाल 121.550 मेट्रिक टन मल मौज्दात रहेको कम्पनीले जनाएको छ। त्यस्तै 7392 मेट्रिक टन युरिया र 135.8 मेट्रिक टन पोटास कम्पनीको गोदाममा मौज्दात रहेको छ।
हामीले यो वर्ष नभने यही मङ्सिर महिनामा हामीले लगभग 2200 मेट्रिक टन डिएपी बिक्री गरेका छौँ। असोज कार्तिकमा पनि बिक्री गरेका छौँ। करिब करिब 3700 मेट्रिक टन बिक्री भएको छ यो गहुँ तोरीको सिजन, मकैको सिजनको लागि डिएपीको हकमा र युरियाको हकमा अहिलेसम्म पनि हामीसँग लगभग 5-6 हजार मेट्रिक टन मौज्दातमा छ। बफर बाहेक 3-4 हजार टन हामीले बिक्री गर्न सक्ने स्थिति छ। अब गहुँको टपड्रेसको लागि, मकै खेतीको लागि हामी त्यो बिक्री गर्न सक्छौँ।
प्रादेशिक कार्यालय कोशी प्रदेशले विराटनगर, धनकुटा, इटहरी, बिर्तामोड र गाईघाटमा रहेको शाखा कार्यालयहरूबाट स्थानीय तहको सिफारिसमा मल बिक्री वितरण गर्दै आएको छ। असोज यता कम्पनीले कोशी प्रदेशभर युरिया 5805 टन, डिएपी 5017 ton, potash 503 metric ton बिक्री गरेको जनाएको छ।